न तपाईले खाएको न तपाईका सन्तानले खाएका, तर खानु न पिउनुको ऋण चाहिँ तपाई हामीले जन्मजात नै टाउकोमा लिएर आएको। अचम्ममा नपर्नुहोस्, यदि तपाई नेपालमा सन्तान जन्माउने योजनामा हुनुहुन्छ अनि आफ्नो जन्मभूमि नै आफ्ना छोराछोरीको जन्मभूमि बनाउने चाहनामा हुनुहुन्छ भने तपाईका छोराछोरी पनि तपाई जस्तै आफू त पर जाओस्, न बाउले न बाजेले समेत नखाएको ऋण तिर्नुपर्ने जन्मसिद्ध ऋणीमा पर्छन्, अझ भनौँ जन्मसिद्ध गरिबीमा पर्छन्। तपाई हामीले जन्म मात्र लिनुपर्छ, तपाईको हजुरबुवा पुस्ताले भन्दा तपाईको बुवा पुस्ताले 100 गुणा बढी, बुवा पुस्ताले भन्दा तपाई हाम्रो पुस्ताले 1000 गुणा बढी ऋणको भागीदार बन्नेछौँ। किनकि हिजोभन्दा आज र आजभन्दा भोलि हाम्रो देश ऋणले चलेको छ। हाम्रा सरकार, सत्ता र सदन ऋण काटिरहेका छन् अनि हाम्रा बाजे बा हाम्रा पुस्तासँगै छोरा नाति समेत ऋणमा डुबिरहेका छन्। नेपालको ऋण 25 खर्ब नाग्यो। नेपालको कुल बाह्य र आन्तरिक ऋण 25 खर्ब 23 अर्ब रुपैयाँ पुगेको छ। जनमुलुकको अर्थतन्त्र र भविष्यको लागि निकै चिन्ताजनक विषय हो। अर्थ मन्त्रालयका अनुसार ऋणको भार मुलुकको जनसङ्ख्यामा भाग लगाउँदा प्रत्येकको भागमा 83,510 रुपैयाँ ऋणको भार पर्छ। ऋणको बढ्दो आकारले भविष्यमा आर्थिक असुरक्षा र जनजीवनमा गम्भीर प्रभाव पार्ने निश्चित छ। यस समस्यालाई अझै विकराल बन्नबाट रोक्न सरकारले तत्काल अर्थविदहरू सहितका सबै सरोकारवालाहरूसँग साक्षात्कार गर्दै जन्मने बित्तिकै एउटा नवजात शिशुको टाउकोमा थुपारिएको 83,000 ऋण समाधान गर्न अब ढिला गर्नुहुन्न। ऋणको भार यसरी नै निरन्तर बढ्दै गए यसको प्रभावले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो टाँट पल्टिने अवस्थामा नपुग्ला भन्न सकिन्न। हेरौँ यो सामग्री। विगत केही वर्षदेखि नेपालको ऋण निरन्तर वृद्धि भइरहेको छ। यस ऋणको प्रभावले नेपालको अर्थतन्त्रमा भविष्यमा ठूलो असर पर्ने निश्चित छ। आर्थिक मामिलाका जानकारहरूका अनुसार यदि सरकारले तुरुन्तै ऋणको व्यवस्थापन नगर्ने हो भने यसले अहिले मुलुकमा सहकारी प्रकरणले ल्याएको भन्दा पनि निकै ठूलो भूकम्प जस्तो भयावह अवस्थाको सिर्जना नगर्ला भन्न सकिन्न। नेपालको कुल ऋण 25 खर्ब 23 अर्ब रहेको छ भने 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। अब मानौ यो 3 वर्षमा त्यो जनसङ्ख्या 3 करोड 50 लाख पुग्नै लाग्यो भने यो सङ्ख्यालाई भाग लगाउँदा सो रकम प्रति नागरिक ऋणको भार 83,510 रुपैयाँ पर्न जान्छ। नेपालमा नवजात शिशुहरूले संसारमा आँखा खोल्ने बित्तिकै उनीहरूको भागमा 83,000 बढी ऋण थोपरिन्छ। राज्यको लापरवाहीका कारण हरेक नवजात शिशुको भविष्यमा सरकारले ऋण थपिदिएको छ। संसारमा नवजात शिशु जन्मदा उनीहरूले आफ्नो उज्जवल भविष्य लिएर आउँछन्। अभिभावकहरूको पनि त्यस्तै नै चाहना हुन्छ। तर विडम्बना नेपालमा भने शिशुले 83,000 बढी ऋण बोकेर आउनुपर्नेछ। अस्पतालमा एउटा नवजात शिशु जन्मिँदै गरेको एउटा दृश्यले आफै कथा बोल्छ कि त्यो कथा हो जन्मसँगै बोक्नुपर्ने राज्यको ऋण। अब मुलुकमा जन्म लिने हरेक नागरिक जन्मजात ऋणीका रूपमा चिनिनु पर्नेछ अनि त्यही ऋणको भार बोक्दै देशकै अर्थतन्त्र उकास्न रोजगारीका लागि मरुभूमिमा रगत पसिना बगाउनु पर्ने हुन्छ। यो अधिकांश नेपालीहरूको नियति बनिसकेको छ। सरकारको ऋण काट्ने परम्पराले देशको अर्थतन्त्रलाई थिलथिलो बनाएको छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएसँगै मुलुक सञ्चालन गर्नेहरूले दिन 2 गुणा र रात चौगुणा प्रगति गरे पनि देशका अर्थतन्त्र भने निरन्तर ओह्रालो लाग्दै गएको छ। हवाई चप्पल पड्काउँदै राज्य सञ्चालक बनेकाहरू राज्य सञ्चालन गर्नुको साटो आफ्नो विलासी जीवन र सुख शैलमा लिप्त हुँदा मुलुकमा सर्वसाधारण नागरिकलाई अनावश्यक आर्थिक बोझ थोपरिएको छ। मुलुकमा आर्थिक प्रगति र आत्मनिर्भरताको अभावले गर्दा हरेक नागरिक जन्मसिद्ध गरिबीको चक्रमा फसेको छ। गणतन्त्र अघि विकासको बाधकका रूपमा राजतन्त्रलाई मात्रै दोष थोपरिन्थ्यो, तर लोकतन्त्रका राजाहरूले भने राजतन्त्रको ठिक उल्टो नीति अवलम्बन गरेका छन्। राज्य सञ्चालनको भूमिकामा पुगेकाहरूले मुलुकलाई आत्मनिर्भर बनाउनुको सट्टा परिवार तथा नातागोता र आसेपासेहरूलाई आत्मनिर्भर बनाउन छिमेकी मुलुक र दात्री निकायबाट ऋण काट्ने परम्पराले नवजात शिशुले जन्मने बित्तिकै 83,000 ऋण बोक्नु परेको छ। नेपालले कुन कुन निकाय र छिमेकी मुलुकबाट कति ऋण लिएको छ यसलाई एकपटक नजिकबाट निहालौँ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडासँग सबैभन्दा धेरै ऋण लिएको छ। त्यसपछि सबैभन्दा धेरै ऋण एसियाली विकास बैंकको रहेको छ। नेपालले लिएको ऋणमध्ये 48.86% आइडाको रहेको छ र 32.40% एडिबीको रहेको छ, जसमा जापान, भारत र चीनको 10.11% रहेको छ। त्यस्तै दक्षिण कोरियासँग 40%, कुवैतसँग 0.1%, बेल्जियम, साउदी अरेबिया र फ्रान्ससँग पनि ऋण लिएको छ। ऋण काट्न राज्य यतिसम्म मात्र रोकिएको छैन। उसले छिमेकी मुलुक भारत र चीनबाट पनि ठूलो ऋण लिएको छ। भारतसँग 4 पटक ऋण लिएको छ भने चीनसँग 6 पटक ऋण लिइसकेको छ। ऋणका लागि भारतलाई 1.40% को ब्याज तिर्नुपर्छ भने चीनलाई 2% सम्म ब्याज दिनुपर्छ। चीनसँग ऋण लिएर नै सरकारले पोखरा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको छ, जुन लगानी बालुवामा पानी हाले सरह भएको छ। विमानस्थल निर्माण सम्पन्न भएको एक वर्ष बितिसक्दा समेत पूर्ण नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसक्दा यो पूर्ण घाटामा छ। यसैले प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसले नै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल खराब ऋणमा परेको र यसबाट प्रतिफल प्राप्त नहुने निष्कर्ष निकालिसकेको छ। कंग्रेसले चीनको एक्जिम बैंकको ऋणबाट बनेको उक्त विमानस्थल खराब ऋणमा परेको निष्कर्ष निकालेको हो। हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपैयाँ भन्दा बढी यसका लागि ऋण लिएको थियो। यसको भुक्तानी अवधि 7 वर्षको ग्रेस अवधिसहित 20 वर्षभित्र ऋण चुक्ता गर्नुपर्नेछ। नेपालले चीनबाट ऋण लिएको फेरिस्ती यतिमा मात्र रोकिएको छैन। चिनिया जहाज किन्न स्वयं चीनसँगै ऋण लिएको छ। सो जहाजले गर्दा नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि ऋणमा नै बनेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एसियाली विकास बैंक र ओपेक फन्डबाट ऋण लिएको छ, जसमा एसियाली विकास बैंकबाट 8 अर्ब 55 करोड रुपैयाँ ऋण लिएको छ भने यसको भुक्तानी अवधि 8 वर्षको ग्रेस अवधिसहित 32 वर्षभित्र ऋण चुक्ता गर्नुपर्नेछ। ठूलो ऋणमा निर्माण भएका दुई अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन नहुँदा नेपालले ठूलो नोक्सानी भोग्नु परेको छ भने जसको ऋण नेपालमा जन्म लिने शिशु धरतीमा पाइला टेक्ने बित्तिकै टाउकोमा थुपारिएको छ। यसले नै अर्थ मामिलाका जानकारहरू नेपालले ऋण लिएर सही उपयोग गर्न नसक्दा बाह्य ऋण नेपालीको टाउकोमा थपिँदै गएको बताउँछन्।